ओके साथीहरू, हामी अहिले क्राबीको क्लोङ जिरात फेरी टर्मिनलमा छौँ र यहाँबाट हामी चाहिँ फिफी आइल्यान्डको लागि सिप चढ्न लाग्छौँ है साथीहरू। हेर्नुहोस्, यो चाहिँ क्राबीको फेरी टर्मिनल हो है। ओके, मेरो बुढी अगाडि हिँड्दैछ। हेर्नुहोस्, म चाहिँ यहाँ लगेज बोकेर हिँडिरहेको छु। यो चाहिँ पुरै काठले बनेको रहेछ है, वुडन स्ट्रक्चर, उताको चाहिँ बन्दै रहेछ। उफ, गाह्रो भयो। ओके, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। बेबी। ओके, हाम्रो सिप चाहिँ यही हो साथी हो होइन। अब यहाँ चढ्नुपर्छ। यो के हो, दुइटै ब्याग राख्नु दिने, एउटा झोला ब्याग झोला चाहिँ बोकौँ है। ल। ओके मित्रहरू, लगभग हामी अहिले तपाईँको क्राबीदेखि फिफी जाँदैछौँ ल। पछाडि देख्नुहुन्छ फिफी क्राबी फिफी भन्ने यो सिप हो होइन। यसमा चढेर जान लाग्छौँ हामी। Let's see कस्तो अनुभव हुन्छ, म तपाईँलाई सेयर गरिहाल्छु होइन। बडी, how do you feel?
Exciting.
Exciting?
Hungry.
Hungry पनि भइरहेको छ हामी, अलिकति भोक पनि लागेको छ, बिहानदेखि केही पनि खाएको छैन। प्लस यो सिपको चाहिँ तपाईँको 450 बाट लाग्ने रहेछ है साथीहरू, वान वेको 450 बाट, दुईजना गएर 900 बाट भयो। ओके गाइज, हामी भित्र छिरिसकेको छौँ।
यो हाम्रो
ओके, भित्र सानो लगेज चाहिँ यहाँभित्र राख्ने रहेछ। ओके thanks. यहाँ टोइलेट रहेछ।
यहीँ रहेछ नि त।
भित्र पनि रहेछ। Let's go. Fast fast.
मुनि बस्ने माथि यहाँ मुनि, यहाँ मुनि यो।
मुनि मुनि। ओके, हामी मुनि बस्ने सोचेको रहेछौँ। मुनि झ्याल झ्यालपट्टि बेबी। ओके ल, ए कति कति ठाउँ त कति कति। यता बसौँ न त। के अगाडि बस्ने? यहीँ ठिक छ है। ल,
यता नि केही देखिँदैन नि त।
अनि माथि पनि त्यही त होला नि।
त्यो त अलिक मुनि समुद्र देखिन्छ, यसो झन् समुद्र मुनि सबमरिन जस्तो देखिन्छ।
के माथि जाने भए? माथि हेरेर आउँछु म।
माथि हेर्दा यतिकै देखिन्छ, कति माथि देखिन्छ।
ल ओके गाइज, हामी तपाईँको मुनि बसिरहेको छौँ कि, तर मुनिदेखि खासै क्लियर केही पनि नदेख्ने भएपछि हामी माथि जाँदैछौँ ल। माथि जाँदैछौँ यहाँ लगेज सगेज बोकेर यत्रो माथि बस्न लाग्छौँ हामी, किनभने माथिबाट राम्रो भ्यू आउने जस्तो यहाँ देखियो कि, त्यो पनि अगाडि बस्न लाग्छौँ। ओके साथीहरू, हामी माथिदेखि फेरि मुनि झर्दैछौँ, किनभने मुनि अलिक चिसो रहेछ, माथि लास्टै गर्मी छ कि, त्यही भएर मुनि झरेको छौँ हामी फेरि। ल साथी, हामी फेरि तल आएको छौँ, डबल डबल दिएको छौँ, माथिको फ्लोर र तल फ्लोर, तल फ्लोरमा आएको छौँ।
ट्रिपल।
ट्रिपल हो, अझै मुनि पनि छ, योभन्दा अझै माथि पनि छ। ए अब हामी सबैभन्दा टप फ्लोरमा चाहिँ बस्न सकेन, किनभने घामले हान्दो रहेछ अनि मान्छे धेरै भएपछि त्यहाँ गर्मी भयो क्या। यहाँ तल चाहिँ एकदम शीतल छ है, त्यही भएर हामी तल आएको होइन। अघि माथि गएर फेरि तल आइसकेको छौँ। प्लस यहाँ तपाईँको मान्छे पनि कम छ अनि प्राइभेसी पनि अलिकति धेरै छ कि, हेर्नुहोस् न। ल, यहीँ जस्तै यहाँ खाली छ, मान्छे कम भएपछि अलिकति प्राइभेसी हुन्छ। अनि यहाँ तपाईँको कचाकुचुक पनि लिएर आएको छौँ कि हामीले, अनि त्यो खाँदाखेरि पनि तपाईँको आवाज आउँदैन, अलिक डिस्टर्ब हुँदैन भन्ने हिसाबले चाहिँ हामी तल आएको छौँ है। तर आफ्नो आफ्नो चोइस हो है। माथिबाट चाहिँ अलिकति राम्रो भ्यू देखिन्छ, तर भ्यू त अब के छ, अब कस्तो कस्तो ठाउँमा गएर भ्यू हेरिसक्यो होइन। ल ओके साथीहरू, मुनिसम्म जाउँ त माथिबाट। यो चाहिँ यस्तोसम्म पुरै तपाईँको 360 डिग्री पनि 180 डिग्री पनि हुने रहेछ, तर अब हामी चाहिँ त्यस्तो नगरौँ होला। यस्तै छ है साथीहरू, हामी चाहिँ तपाईँको टाक लगाएर अहिले चाहिँ फिफी आइल्यान्ड जाँदैछौँ।
हुँदैन रहेछ कि यो साइड चाहिँ, यो साइड चाहिँ
ए त्यो साइड हुँदैन रहेछ, ल उताको साइड हुँदैन, उयो साइड हुन्छ, उयो साइड हुने रहेछ है साथीहरू।
जाने हो कि?
भयो, किन जाने 2 घन्टाको लागि। ल।
त्यो अब हामी तपाईँको फिफी आइल्यान्ड पनि लगभग आइपुगेको छौँ। यहाँ वरिपरि हेर्नु होला। मेरो विचारमा यिनीहरू नै हो फिफी आइल्यान्ड भनेको चाहिँ है। ओके गाइस, तपाईँको यही जस्तो लाग्छ मलाई, यही हो जस्तो लाग्छ मलाई त, यही हो है, होइन त? कस्तो लागिरहेछ बेबी तिमीलाई?
सो ह्याप्पी। एउटा जस्ट एउटा कुराले ट्रमाटाइज भइरहेको छु, घरिघरि पैसा सम्झिन्छु, यस्तो टेन्सन हुन्छ।
के? ओके गाइस, तपाईँको हाम्रो चाहिँ अब त्यही थाहै छ होइन, पैसा हराएको होइन, त्यो हिसाबले तपाईँको अलिकति हामीलाई चाहिँ हामी टाइट बजेटमा छौँ है। त्यो टाइट बजेटले गर्दाखेरि हाम्रो चाहिँ अब सम्पूर्ण तपाईँको यहाँ आएपछि धेरै तपाईँको एक्टिभिटिजहरू हुन्छ, अब जुन चाहिँ तपाईँको पानीसँग तपाईँको सम्बन्धित है, त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन होइन। अब त्यो चाहिँ हेरौँ, let's see. होइन बडे, त्यही त्यसले नै टेन्सन पारिरहेको छ तिमीलाई। ओके, ऊ त्यही हो क्या, यही हो, यही हो, यिनीहरू नै हो। ल साथी हो, यही हो है फिफी आइल्यान्ड भनेको चाहिँ, जुन चाहिँ विश्व प्रख्यात छ। लगभग लगभग संसारकै सबैभन्दा सुन्दर टापु आइल्यान्ड भनेर चिनिन्छ यसलाई चाहिँ।
यो चाहिँ कुन कुन देशको झन्डा रहेछ?
यो खै थाहा छैन, होइन एउटा थाइल्यान्डकै हो, अर्को चाहिँ तपाईँको ऊ हो कि यो बोटको पनि झन्डा हुन्छ नि त, हो त्यो बोटको झन्डा पनि यहाँ राखेको छ साथी हो है। अब समुद्रको बिचमा पनि यस्तो तपाईँको ढुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, ठ्याक्क यो त बिचमा हो नि त। यस्तो के अब यसरी बस्ने, टाढा यसरी बस्ने। अब यस्तो तपाईँको ठुलो सिपबाट फिफी आइल्यान्डलाई तपाईँको मजाले तपाईँको हेर्दै होइन हामी अगाडि बढ्दैछौँ साथी हो होइन।
के त म
लगभग लगभग आइसकेको छौँ। अब केही समयमै हामी तपाईँको यो टापुमा हामी केही समयमै अब हामी चाहिँ ल्यान्ड गर्छौँ साथीहरू। ल्यान्ड त नभनौँ, के भन्छ त्यसलाई, डक गर्छौँ। अङ्ग्रेजीमा चाहिँ तपाईँको सिपलाई चाहिँ डक भन्छ होइन, तर अब प्लेन भएको भए चाहिँ ल्यान्ड हुन्थ्यो, अब सिपमा चाहिँ डक भन्छ। ओके गाइस, तपाईँको अब ठ्याक्कै यो फिफी आइल्यान्डको तपाईँको फेरि ल्यान्ड गर्ने, फेरि डक गर्ने, फेरीलाई ठ्याक्क राख्ने पोर्टमा आइसकेको छौँ हामी। ओके गाइस, ल हेर्नुहोस्। ठ्याक्क ल। ल, अब केही क्षणमा हामी चाहिँ झर्छौँ होइन। अनि त्यो अनुसार तपाईँको हामी चाहिँ तल झर्दा चाहिँ आज यस्तो रमाइलो गरिन्छ नि होइन, यस्तो रमाइलो गरिन्छ। ओके ल, ओके, तपाईँको हामी चाहिँ अब निस्किँदैछौँ साथी हो होइन, एक्जिटमा छौँ है हामी। अब सबैजना हेर्नुहोस् निस्किँदैछ। अरे यार, उताबाट पनि सिप रहेछ। मान्छे त लास्टै धेरै छ है, लास्टै धेरै छ।
एकैचोटि आएछ है क्या?
ल जाउँ आयो। अब साथी हो, एकैचोटि तपाईँको धेरै ठाउँबाट तपाईँको यो
यहाँबाट हेर्नु।
धेरैवटा लगेजहरू टन ठुलो ठुलो बोकिरहेको छ होइन। अब एकैचोटि धेरै ठाउँबाट तपाईँको यो सिप आएको जस्तो छ। मान्छे त हेर्नुहोस् त कति कति है। अब हुनु त फेरि संसारको तपाईँको भन्दा उत्कृष्ट तपाईँको टापु हो, मान्छे त आइहाल्छ हेर्नुहोस्। अब विभिन्न ठाउँबाट आएको होला, फुकेटदेखि पटायादेखि होइन। ए सरी सरी, ओके ल, यस्तो पनि छ है साथी हो। ल यो चाहिँ तपाईँको इन्भाइरोमेन्टलाई बचाउनको लागि यस्तो गर्नु पऱ्यो भन्ने कुरा आएको छ। 20 बाट प्रति व्यक्ति दिनुपर्ने भयो। ल साथी हो हेर्नुहोस्, हामीले इन्भाइरोमेन्टल फी पनि तिरेको छौँ। यो चाहिँ तपाईँको थाइल्यान्डमा नयाँ दसैँ छ। हरेक वर्ष हजारौँ मान्छे यहाँ फिफी आइल्यान्डमा आउँछ अरे। अनि तपाईँको प्रति मान्छेबाट 20 हाट लिएर उनीहरूले चाहिँ यो आइल्यान्डलाई क्लिन गर्छ भन्ने हिसाबले सबैसँग 20 बाट लिइरहेको छ है। हेर्नुहोस् है ल। ओके ल, ओके ल। यसरी तपाईँको गेटमा यसरी मान्छेहरूले तपाईँको प्याकेजहरू अफर गर्दै बोर्डहरू देखाइरहेको हुन्छ होइन। हेर्नुहोस् यहाँ ल, हरेक रिजोर्टहरू हरेक तपाईँको होटलहरूबाट तपाईँको एजेन्टहरू आउँछ, अथवा तपाईँको भनौँ न यस्तै टुर्स एन्ड ट्राभल्सहरूको एजेन्टहरू आएर यसरी तपाईँको प्याकेजहरू हामीलाई तपाईँको देखाउँछ है। ओके ल। हौ हो, टनाटन तपाईँको हेर्नुहोस् है, यो मोटर बोटहरू कति छ कति छ। ल ओके ल, यस्तो। ओके साथी हो, फिफी पारमा हामी आइपुगिसकेको छौँ। ल ओ my God, कति धेरै मान्छे यार। ल ए टेली त यो।
बाहिरको मान्छेलाई त यहाँ नछोड्ने रहेछ। ओके गाइस, अब यस्तो छ अलिकति तपाईँको 5 स्टार 4 स्टार होटलहरूले चाहिँ तपाईँहरूलाई पिकअप पोइन्टमै जस्तै यो फेरि झर्ने ठाउँमै आएर तपाईँलाई पिकअप गर्छ है। अब हाम्रो चाहिँ भोक लाग्यो, लास्ट भोक लाग्यो। ए होइन, मोमो छ नि बेबी, केएफसी बसौँ न, केएफसी यहाँ एकछिन बसौँ न। यहाँ होइन कि बेबी, कहाँ यहाँ बस्ने? अब त त्यो बेबी त्यो इन्डियन छ नि त्यहाँ, इन्डियाको त कुछ ऊ नै छैन, यहीँ छ त्यो फेरि। ल यो साइडमा हेर न, यो सेभेन ओके ल सेभेन होइन। ओके गाइस, यो तपाईँको टापुको फिफी टापुको फिफी आइल्यान्डको यो चाहिँ भित्रको ठ्याक्क झर्ने बित्तिकैको बजार हो है। हेर्नुहोस् है, एकदम टुरिस्टमय छ एकदम तपाईँको। हुन त भर्खर 3 कति बज्दैछ यो, कति बजी? 4 बजी। ल बल्ल 4 बजे छ साथी, बल्ल यहाँको अब चहलपहल सुरु हुँदैछ है। अब फेरि के गर्ने सुरुमा? होटल जाने हो? के के खाएर जाने हो? ल साथी, यो पनि मैले थाहा पाइसकेँ, यो पनि अलिकति टुरिस्टमय ठाउँ हो। यहाँ पनि अलिकति महँगो नै हुन्छ होइन। अब यहाँ चाहिँ रिल्याक्स गरेर बिच रिल्याक्स गर्ने हो टक्क तपाईँको के पब सब हुन्छ तपाईँको होइन। हाम्रो नेपालको तपाईँको ठमेल समेल भने जस्तै अलिकति टुरिस्टहरू आउने बस्ने होइन, भनेपछि अलिकति महँगो त भइहाल्छ, तर महँगो अनुसार तपाईँको क्वालिटी पनि होला भन्ने हामी आश गर्छौँ है। औ यहाँ पनि लास्टै गर्मी रहेछ, हेर्नु त मेरो त पसिना पसिना आइसक्यो है। हुन त मेरो लगेजहरू पनि भएर होला होइन, लगेज नभएको अलिक फ्रीमा हिँड्नु पाइन्थ्यो, अलिक शीतल भएर हिँड्नु पाइन्थ्यो होइन, अलिक फ्रीली हिँड्नु पाइन्थ्यो। यो लगेजहरू भएर होइन अब तान्नु परेको छ। अब यो त्यो हिसाबले तपाईँको अलिक गर्मी गर्मी भइरहेको छ मलाई, स्ट्रेस पनि छ नि त। ल योहरू हामी तपाईँको अलिक भोक लागेर हामी तपाईँको सेभेन इलेभेनमा छिरिसकेको छौँ ल। यहाँबाट मैले यो अर्डर गरेको छु, यो लिएर आएको छु, अब यो खान लाग्छौँ हामी। यो stir fried pork and rice है यो चाहिँ। ल हामी यो खाँदैछौँ। भोक लाग्यो, अब खानै पऱ्यो होइन। अलिकति महँगो ठाउँ रहेछ तपाईँको। यहाँ चाहिँ तपाईँको जुन चाहिँ हामीले त्यो पटाया ब्याङ्ककतिर अरू ठाउँतिर चियाङमाईतिर होइन, तपाईँको लास्ट टाइम क्राबीमै तपाईँको 45मा खाएको चिज अब यहाँ तपाईँको 68 होइन, जुन चाहिँ 20 फरक के, 20को फरक छ होइन। त्यही भएर अलिकति यहाँ चाहिँ अलिकति पैसा खर्च हुन्छ है, अलिक पैसा खर्च हुने ठाउँै रहेछ।
यो पनि 45।
यो पनि 45। कति थियो पहिला उता चाहिँ?
36।
36, 36को 45मा है। ल साथीहरू, ल कस्तो साथी, कस्तो कस्तो टेस्ट कस्तो? गुड। ओके साथीहरू, हामी अब यो खाने चाहिँ हल्का पिरो रहेछ तपाईँको, स्पाइसी रहेछ, तर तपाईँको हाम्रो नेपाली टेस्टसँग ठ्याक्कै मिल्छ है। ठ्याक्कै भनौँ न, एक्ज्याक्ट नमिल्दैन तर लगभग लगभग मिल्छ। अब यता आउँदाखेरि तपाईँहरूलाई अलिकति रेस्टुरेन्टतिर नछिरेर तपाईँको अलिकति स्न्याक्स एकदम फास्ट फास्ट खानको लागि चाहिँ टक्कै 7-Eleven छिर्ने, यो खाने, अनि टक्क होटलतिर लाग्नुपर्छ है साथीहरू।